मलेसियाले वैदेशिक रोजगारी खुल्ला गरेको छ। के तपाईँ पनि रोजगारीको लागि मलेसिया जाने सोचमा हुनुहुन्छ? यदि यसो हो भने यो भिडियो तपाईको लागि हो। यस भिडियोभित्र तपाईले मलेसिया जान कति पैसा लाग्छ, मलेसिया कुन कुन सेक्टर खुलेको हो, के सबैजनाले पाउने हो त RM 1700 तलब र कुन मेनपावर र कसरी फ्री भिजा फ्री टिकट अर्थात् शून्य लागतमा मलेसिया जान मिल्छ र कति समयमा मलेसियाको भिजा आउँछ, यी सम्पूर्ण प्रश्नको जवाफ यस भिडियोमा पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, तपाईले हामीलाई कुन माध्यमबाट हेर्दै हुनुहुन्छ? यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकैको बेल आइकनलाई पनि बजाइदिनुहोला। त्यसैगरी तपाई फेसबुक र टिकटकबाट हेर्दै हुनुहुन्छ भने यस च्यानललाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद। मलेसियामा रोजगारी म्यानुफ्याक्चरिङ बाहेक सबै सेक्टरमा खुला भएको छ। मलेसिया स्थित नेपाली दूतावासले गत शुक्रबार एक सूचना जारी गर्दै मागपत्र खुला भएको जानकारी दिएको हो। सेवा क्षेत्रको लागि लगभग सबै कामको लागि जस्तै security guard, wholesale and retail, land warehousing, gold mines and textile, tourism, त्यसैगरी कृषि क्षेत्रतर्फ फिसेरिज र लाइभस्टक तथा प्लान्टेसन र कन्स्ट्रक्सन क्षेत्रमा मागपत्र खुला भएको जानकारी दिएको छ।
सर्भिस सेक्टरमा एटेस्टेसन भइराखेको छ। होलसेल एन्ड रिटेल पसलहरूमा भयो, होलसेल एन्ड रिटेल, त्यसपछि वेयर हाउस, सेक्युरिटी गार्डको पनि डिमान्ड खुलेको छ, वेयर हाउसको पनि खुलेको छ, बार्बर, टेक्सटाइलतिर पनि खुलेको छ। त्यसपछि agriculture, fisheries, live stock, chicken फार्मिङहरूतिर पनि डिमान्ड खुलेको छ। हामी त्यसको एटेस्टेसन गरिराखेका छौँ। प्लान्टेसनमा पनि खुलेको छ र कन्स्ट्रक्सनमा पनि खुलेको छ।
नेपाली दूतावासका काउन्सिलर श्रम कृष्ण प्रसाद भुसालले माग भएका क्षेत्रको मागपत्र प्रमाणीकरणको लागि दूतावासलाई फाइल प्राप्त भइरहेको जानकारी दिएका छन्। मलेसिया जान कति पैसा लाग्छ त भन्ने साथीहरू, नेपाल सरकारले लागू नभए पनि गत एक दशकदेखि नेपालीहरूको लागि मलेसिया जान फ्री भिसा फ्री टिकट घोषणा गरेको थियो, तर तपाईँको मेडिकल र अन्य खर्च लागेको कामदारको पहिलो महिनाबाट काट्ने व्यवस्था पनि गरेको छ। कहिले लागू हुने हो भन्ने थाहा छैन। मेरो जानकारीमा आए अनुसार तपाईको एजेन्टले अहिलेको मलेसियामा 1700 बेसिक भएको कारणले 3 लाखदेखि 3,50,000 सम्म लिने सक्ने। साथीहरू, तपाई कसरी शून्य लागतमा मलेसिया जान सक्नुहुन्छ त भन्ने सन्दर्भमा तपाईले वैदेशिक रोजगार मोबाइल एपबाट र वैदेशिक रोजगार विभाग पोर्टलबाट पनि तपाईले हेर्न सक्नुहुन्छ कुन कुन देशमा कुन मेनपावरले शून्य लागतमा कामदार पठाइरहेका छन्, मलेसिया लगायत अरू कुनै देशमा। त्यसैगरी साथीहरू, मलेसिया सरकारले गत फेब्रुअरी 2025 देखि सबै कामदारको लागि लागू हुने गरी र 5 जना भन्दा बढी भएको कम्पनीहरूको लागि RM 1700 basic तलब लागू गरेको छ र प्राय सबै कम्पनीले बेसिक तलब RM 1700 दिइरहेका छन्। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।